Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, जसले गर्दाखेरि इन्फर्मेटिभ कुराहरू नछुटोस्। यदि र आज टाइटल हेरेर थाहा पाउनुभयो होला, अहिले सर्बियामा म्याक्सिमम कन्ट्र्याक्टिङ कम्पनी अथवा सप्लाई कम्पनी एकदम धेरै बढेको छ र सप्लाई कम्पनीमा आउँदा राम्रो हुन्छ कि हुँदैन अथवा के छ यसको बारेमा। अहिले सर्बियामा म्याक्सिमम कन्ट्र्याक्टिङ कम्पनीहरू धेरै खुलिरहेको छ र कन्ट्र्याक्टिङ कम्पनीले के गर्छ भने इन्डिया, नेपाल अथवा बङ्गलादेश जति पनि छ अरू कन्ट्रीहरूबाट कन्ट्र्याक्टमा उनीहरूले मान्छेहरू बोलाउने गर्छ। अनि चाहिँ सर्बियाको विभिन्न होटेल लाइनदेखि लिएर फ्याक्ट्री लाइनमा अथवा एग्रिकल्चरहरूमा यिनीहरूमा चाहिँ आफ्नो मान्छे सप्लाई गर्ने काम गर्दछ। नर्मल्ली भन्नुपर्दाखेरि उनीहरूले नेपालबाट अथवा अरू ठाउँहरूबाट मान्छे लिएर आउने अनि चाहिँ उनीहरूको मातहतमा रहेर विभिन्न सेक्टरहरूमा आफ्नो मान्छेहरू हाल्ने गर्दछ। र यसबाट आउँदाखेरि फाइदा अथवा बेफाइदा के हुन्छ त कन्ट्र्याक्टिङ कम्पनीले होइन के गर्छ त भन्ने कुरा। फर्स्ट नम्बर वानमा कन्ट्र्याक्टिङ कम्पनीमा आउँदाखेरि के छ भने अहिले रिसेन्टली धेरैको हेर्दाखेरि म बुझ्दाखेरि कन्ट्र्याक्टिङ कम्पनीमा आउँदाखेरि के भइरहेछ भने कम्पनीले म्याक्सिमम् मान्छेहरूको पासपोर्ट राखिदिने गरेको छ है त। र पासपोर्ट राखिदिने गरेको छ र कुनै कुनै कम्पनीहरूले स्यालेरी टाइममा नदिने अथवा ढिलो गर्ने अथवा चाहिँ त्यस्तो गरेको छ। र त्यसै गरी अर्को कुरा कन्ट्र्याक्टिङ कम्पनीमा आउँदाखेरि चाहिँ अब मान्छे भाग्छ भनेर होला होइन, त्यो कारणले गर्दाखेरि महिनाको बिचमा जस्तै 15 तारिकमा, अरूमा 1 तारिकमा स्यालेरी, 2 तारिकमा स्यालेरी आउँछ भने 15 तारिकमा लगभग स्यालेरी दिने, 15देखि 20 तारिकमा दिने गरेको छ। यो पनि किन गरेको छ भने म्याक्सिमम् नेपालीहरू अथवा इन्डियनहरू जति पनि छन् भागेको कारणले गर्दाखेरि यदि बिच टाइममा स्यालेरी दियो भने उनीहरू भाग्दैन कि भनेर त्यो अनुसारले गर्दाखेरि बिच टाइममा स्यालेरी दिने गरेको छ। र एउटा कन्ट्र्याक्टिङ कम्पनीमा आउँदाखेरि के हुन्छ भने काम चाहिँ टाइम टाइममा चेन्ज हुनसक्छ है त। तपाईँको जस्तो एउटा ठाउँमा हाल्यो काम अनि चाहिँ फिक्स हुँदैन भन्न खोजेको, फिक्स नहुन सक्छ। यदि एउटा ठाउँमा काम गरिरहेको छ, यदि बाइचान्स त्यहाँ चाहिँ मन परेन अथवा चाहिँ अर्को ठाउँमा मान्छे चाहिएको छ भने त्यसरी चाहिँ अर्को ठाउँमा हालिदिन सक्छ। यो चाहिँ एउटा प्रब्लम छ है त। त्यही हो मेन भनेको कन्ट्र्याक्टिङ कम्पनीहरूले यसरी चाहिँ गरिरहेको छ। त्यसले चाहिँ यो भनेको तपाईँको सबैभन्दा बेफाइदाको कुरा हो होइन। अब यहाँबाट आउँदाखेरि हल्का झन्झटिलो भयो, एउटा फिक्स तरिकाले काम गर्ने चाहिँ वातावरण हुँदैन, त्यो कारणले गर्दाखेरि हल्का झन्झटिलो छ। र अर्को कुरा चाहिँ मेन भन्ने कुरा कुनै पनि कम्पनीले चाहिँ तपाईँको पासपोर्ट राख्न पाउँदैन, त्यो इलिगल हो। तर कन्ट्र्याक्टिङ कम्पनीहरूमा आउँदाखेरि आफूसँग साथमा पासपोर्ट हुँदैन, सधैँभरि आफ्नो साथमा पासपोर्ट हुँदैन, त्यो एउटा बेफाइदा, ठुलो बेफाइदा हो होइन। अब त्यही हो, तपाईँहरूलाई चाहिँ पासपोर्ट त दिन्छ, तर तपाईँको कस्तो भने स्यालेरी आउने बेलामा तपाईँलाई चाहिँ पैसा हाल्ने बेलामा तपाईँलाई पासपोर्ट दिन सक्छ। अथवा कुनै कुनै कम्पनीले तपाईँको के गरेको छ भने पैसा पनि तपाईँको आइसकेपछि पैसा चाहिँ तपाईँको नेपालको खातामा आएको हुन्छ, उसैले चाहिँ पैसा हालिदिएको हुन्छ, त्यस्तो गरिरहेको छ। त्यो एउटा बेफाइदाको कुरा हो। ओभरअल त्यही हो, अहिले कन्ट्र्याक्टिङ कम्पनीहरू धेरै बढेको छ। अब तपाईँलाई कस्तो लाग्छ कन्ट्र्याक्टिङ कम्पनी त्यो तपाईँले विचार गर्नु होला। आउनुभन्दा अगाडि चाहिँ यसो भए पनि एटलिस्ट कन्ट्र्याक्टिङ कम्पनी हो कि अथवा चाहिँ मेन कम्पनी हो त्यो हल्का बुझ्नु। जति जे भए पनि कन्ट्र्याक्टिङ कम्पनीमा आउँदाखेरि चाहिँ हल्का बेफाइदा अथवा हल्का झन्झटिलोपन हुन्छ। सकभर तपाईँहरू चाहिँ के गर्नु भने मेन कम्पनीमा आउने कोसिस गर्नु होला। एकचोटि चाहिँ एजेन्टहरूसँग तिनीहरूसँग कुरा गर्दाखेरि चाहिँ एकचोटि चाहिँ राम्रोसँग बुझ्नु होला यो सम्बन्धीमा है त। यो सम्बन्धीमा बुझ्नु भएन हल्का तपाईँलाई पछि सजिलो हुने हो। त्यही भएर यो एउटा सानो इन्फर्मेसन थियो। हजुरहरूलाई कस्तो लाग्यो होला, केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, म त्यसको रिप्लाई दिनेछु। भन्दै आजलाई यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै see you in next vlog. Bye bye.